उहाँ सबैजना सन्चै होला, म पनि सन्चै छु। सो आज म बजारतिर जाँदैछु, अब के हुन्छ हेरौँ ल। किनभने धेरै दुःख हुन्छ, यस्तो काम पनि गर्नुपर्छ होइन। म चाहिँ अब धेरै भयो होइन, जब मैले होइन गुम्बा छोडेँ होइन, एकदमै दुःख भयो होइन। दुःख हुन्छ, हामी जब सुखमा बस्दाखेरि कोही दुःख भन्ने चिज चाहिँ कहिले पनि थाहा हुँदैन क्या। जब हामी आउटसाइड हुन्छ त्यसपछि थाहा हुन्छ दुःख के हो भनेर थाहा हुन्छ। त्यसैले होइन हरेक कुरा चाहिँ बाहिर गएर मात्र सिक्छ। त्यसैले चाहिँ अनि त्यो हो। अब अर्को चाहिँ के भनौँ के छैन। अनि यहाँ चाहिँ यसो यहाँबाट जानुपर्ने हुन्छ, यताबाट चाहिँ यहाँबाट गएपछि चाहिँ बौद्ध साइडमा पुग्छ। सो यो जे कुरा पनि बाहिर गएर मात्रै सिकिन्छ, आफूले भोगेको छैन भने अरूको दुःख कहिले पनि थाहा हुँदैन। त्यही हो, एकदम पोजिटिभ भएर बस्नुपर्छ सबैजना। लाइफमा त स्ट्रङ हुनुपर्छ, आफू कहिले एक्लो सोच्नु हुँदैन होइन, एक्लो भएको महसुस कहिले पनि नगर्नुहोस्। सो जिन्दगीमा दुःख सुख हुन्छ, त्यसैले दुःख भयो भन्नेमा कहिले पनि त्यो गर्नु हुँदैन, त्यो भन्न चाहन्छु। सो हामी त्यही हो, म पनि जब म गुम्बाबाट छोडेँ एकदम दुःख भयो होइन। दुःख पर्ने चिज चाहिँ बाहिर जब बाहिर हुन्छ त्यसमा पनि थाहा हुन्छ, एकदम गाह्रो हुन्छ। त्यही हो, एकदम लास्टै हुन्छ नि। त्यो लाइफमा मैले के सोचेँ भने चाहिँ जब मैले चाहिँ एउटा हुन्छ नि एउटा कुरा चाहिँ के सिकेँ भने जब हामी अरूको हातबाट खाएर बसेर होइन हामी आफूले कमाएको र एकदमै एकदम डिफ्रेन्ट हुन्छ। सो आज चाहिँ म अनि यस्तो फोनमा हान्छु होइन। त्यसपछि आज काम पनि एकदम राम्रो लागेको छ। अनि त्यो अनि म अहिले उता गएर तपाईँहरूलाई देखाउनेछु सो कस्तो हुन्छ रियाक्सन। सो आज चाहिँ म फाइनली गाइस म बौद्ध जाँदैछु। आज काम एकदम राम्रो, सो एकदम सस्का एट लास्ट लागेको छ। अनि यस्तो यस्तो छ यहाँबाट चाहिँ यता साइडमा। सो अब बाइक चलाउने सोच त छ होइन, तर के गर्ने छैन होइन। यहाँ त यस्तो बाइकहरू छ होइन, आफूले बाइक चलाउन सोच्नु छ, तर के गर्ने आफूसँग केही पनि छैन, न त केही पनि छैन, त्यस कारणले गर्दा गाह्रो हुन्छ। हो एकदम गाह्रो हुन्छ लाइफमा, केही छैन, दुःख गर्नुपर्छ। मान्छेहरू हरेक मान्छेहरूको आफ्नो एउटा चाहे धनी होस् गरिब होस् सबैको दुःख हुन्छ क्या, उनीहरूले नदेखा मात्रै हो कि। हामीले धनी मान्छेले दुःख छैन जस्तो लाग्छ होइन, तर दुःख हुन्छ, दुःख हरेक मान्छेको हुन्छ आफ्नो होइन। चाहे मान्छे धनी होस् होइन सेलिब्रिटी होस् सबैको दुःख हुन्छ। दुःख भयो भने म कहिले पनि हार नमान्नु, स्टेप बाई स्टेप भएर जानुपर्छ साथीहरू, कहिले पनि हार नमान्नुहोस्। सो दुःख गर्नुपर्छ लाइफमा, दुःख पाउँछ, दुःख पायो भन्दैमा कहिले पनि आफूमा सानो भएको महसुस कहिले पनि नगर्नुहोस्। दुःख सुख त जहिले पनि हुन्छ, दुःख नआउने होइन, दुःख हुन्छ होइन। दुःख मान्छे दुःख भएको हुन्छ, दुःख पायो भन्दैमा कहिले पनि आफू चाहिँ जहिले पनि पोजिटिभ भएर बस्नुपर्छ होइन। अरूले होइन राम्रो गर्नु नसकिने दुःख चाहिँ कहिले पनि दिनुहुन्न, त्यो भन्न चाहन्छु। किनभने आफू जहिले पनि पोजिटिभ भएर बस्यो भने राम्रो हुन्छ, सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यस कारणले चाहिँ होइन अब सकेसम्म अरूले राम्रो गर्नुहोस्, नसके अरूले कहिले पनि दुःख नदिऊ भन्न चाहन्छु म चाहिँ होइन, मलाई त्यस्तो लाग्छ होइन। त्यस कारणले चाहिँ अनि यहाँदेखि चाहिँ यहाँ छिर्नु पर्ने हुन्छ। सो यहाँ पनि अचम्म मान्छेहरू पनि टन्नै छ, अब बोल्न पनि अप्ठ्यारो लाग्छ किनकि अब फर्स्ट टाइम हो, फर्स्ट टाइम जसले पनि अप्ठ्यारो हुन्छ जे काम गर्दा नि होइन। के छैन, गर्दै जानुपर्छ। अरूले जेसुकै बनोस्, आफ्नो लाभ आफैले बनाउने हो। अरूले के भन्छ भनेर सोचेर बस्यो भने कहिले पनि राम्रो हुँदैन। सो जे चाहिँ गर्दैछ होइन त्यो कहिले पनि रोक्नु हुँदैन, गर्दै जानुपर्छ। त्यस कारणले होइन लाइफमा जे गर्नु छ आफूले गर्नुपर्छ, गरेर देखाउनुपर्छ। अरूले के सोचे अरूले के भन्ला भनेर कहिले पनि सोच्नु हुँदैन। मलाई त्यस्तो लाग्छ, त्यस्तो चाहिँ कहिले सोच्नु भएन, राम्रो होइन जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ। किनकि अरूले के भन्छ, अरूले के सोच्छ भनेर आफ्नो कामलाई रोकेर त्यो अरू मैले यो गरेँ भने अरूले के भन्छ भनेर सोच्दैन, कहिले त्यो सोच चाहिँ कहिले पनि नल्याउनु होइन। किनकि त्यस्तो सोच ल्यायो भने कहिले पनि आफू अगाडि बढ्नु सक्दैन होइन। आफू कहिले पनि अगाडि अब कहिले पनि सक्सेस हुनु सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो त्यस कारणले चाहिँ होइन, जति सक्दो आफूले राम्रो गर्नुहोस्। जे काम हो सानो काम भनेपछि सानो ठुलो सानो हुँदैन, स्टेप बाई स्टेप जाने हो। त्यस कारणले काम चाहिँ गर्नुहोस्। सो लाइफमा के जे गर्नु छ त्यो चाहिँ गर्नुपर्छ होइन। सो त्यही लाग्छ मलाई चाहिँ, के छैन। म पनि अहिले जिरो लेभल हो, के कमाइसम्म केही पनि छैन, तर भए पनि कोसिस गर्दैछु होइन। सानोबाट स्टेप बाई स्टेप जाने, अरूले जेसुकै सोचोस्, I don't care, अरूले जे पनि भन्छ होइन। त्यस कारणले चाहिँ खोजी पाएर आफूलाई एकदम स्ट्रङ पोजिटिभ थिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जे कुरामा नि होइन, आफूलाई राम्रो गर्नु मान्छेले त कहिले पनि नसोध्नु होइन। त्यस कारण त्यही भन्छ। अब म उता पुगेपछि देखाउँछु, अरू उता चाहिँ के सब कुरा चाहिँ म पछि बताउँछु। Let's go है।